नमस्कार, म समीक्षा गुरुङ। जय श्रम अभिवादन सम्पूर्णमा। विशेष गरेर यो भिडियो मेरो स्याङ्जा गृह जिल्ला स्याङ्जावासीहरूको लागि बनाउँदैछु। समीक्षा आज काठमाडौँबाट आएको 4 दिन भइसक्यो। म पोखरामा छु यति बेला। पोखरामा 4 दिन भइसक्यो। कन्टिन्यू मेरो चाहिँ मिटिङ भइरहेको छ। कन्टिन्यू मेरो चाहिँ श्रम संस्कृति पार्टीको सदस्य कार्डहरू वितरण भइरहेको छ। श्रम संस्कृति पार्टीमा स्याङ्जावासी साथीहरू प्रवेश भइराख्नु भएको छ। स्याङ्जावासी जुन स्याङ्जाको जति पनि पोखरामा बस्नुहुने समाजहरू, तमु समाजहरू हुनुहुन्छ, उहाँ तमु समाजको व्यक्तित्वहरूसँग मेरो भेटघाट कार्यक्रम भइरहेको छ। र जति पनि यो चाहिँ स्याङ्जाबाट पोखरामा आएर बस्नुहुने मेरो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै जस्तो माटोलाई मन पराउनु हुँदो रहेछ, यो मलाई थाहा भयो। र उहाँहरूको रेस्पोन्स जो चाहिँ उहाँले भनिराख्नु भएको छ, उहाँले जुन चाहिँ पोजिटिभ कुराहरू गरिरहनु भएको छ, जुन श्रम संस्कृति पार्टीलाई एउटा राम्रो मानेर चाहिँ प्रवेश गरिरहनु भएको छ, सदस्य कार्डहरू लिइरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ जति पनि स्याङ्जाबाट पोखरामा आएर बस्नुहुने मेरो गृह जिल्लाका सम्पूर्ण 11 गाउँपालिका र नगरपालिकाका सम्पूर्ण तमु समाजहरू हैन, गाउँ गाउँका तमु समाजहरू र गैर तमु समाजहरू हजुरहरू अझै पनि बाँकी रहनुभएको छ भने मेरो नम्बर मैले माथि राखिदिनेछु, त्यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोला। मैले चाहिँ केन्द्रीय कार्यालयबाट नै मेरो नम्बरमा कन्ट्याक्ट गराउनको लागि हजुरहरूलाई चाहिँ आह्वान गरिसक्नु भएको छ हाम्रो महासचिवज्यूले। स्याङ्जाको लागि मैले ठुलो एउटा जिम्मेवारी बोकेर आएको छु। यो जिम्मेवारी मैले वहन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म रात दिन खटिरहेको छु। निद्रा मेरो अहिले चाहिँ 2 घन्टा 3 घन्टाभन्दा मेरो निद्रा हुँदैन, म निदाउन पाउँदिनँ। म रातभरि पनि काम गर्छु, दिउँसोभरि पनि काम भइरहेको हुन्छ। कति भिडियोहरू साथीहरूको मैले फोटोहरू हाल्न पाएको छैन, मन नदुखाउनु होला, किनकि म आस्ते आस्ते भिडियोहरू पोस्ट गर्नेछु, किनकि एउटै मात्र हात भएको छ मेरो यति बेला है। तर मैले अहिले धेरै साथीहरू कमाइसकेको छु श्रम संस्कृति पार्टीमा। हामीले मतदान कति होला स्याङ्जामा भन्नुभन्दा पनि श्रम संस्कृति पार्टीभित्र माटोलाई माया गर्ने एकदमै राम्रो बिउहरू कसरी जन्माउने, हामीले बिउहरूको उत्पादन कसरी गर्ने भन्ने कुरामा अहिले समीक्षा लागिरहेको छ। त्यस कारणले गर्दा जति पनि यो माटोलाई हर्क साम्पाङको जुन श्रम संस्कृति र प्रविधिको जुन एउटा 3टा अक्षरले बनेको श्रम संस्कृति पार्टीलाई जसले चिन्नुभएको छ, जसले मनभित्रबाट मनन गर्नुभएको छ, यो देशलाई माया गर्नको लागि, यो देशलाई भ्रष्टाचार मुक्त गराउनको लागि, यो देशलाई विदेशी ऋणबाट होइन, यो देशलाई श्रम र श्रमदानबाट अगाडि बढाउनु पर्छ भन्ने एउटा प्रतिबद्धताका साथ हर्क साम्पाङज्यूले यो 3टा अक्षरबाट बनाएको श्रम र संस्कृति र प्रविधि जुन एउटा पार्टी बनेको छ, यो पार्टीलाई स्याङ्जा जिल्लावासीहरूले पनि धेरै माया गर्नुभएको छ है। म धन्यवाद दिन चाहन्छु। अहिले केही क्षणमा फेरि पनि म स्याङ्जाका साथीहरूसँग मिटिङमा बस्दैछु। हजुर कति पनि नहिचकिचाइकन आउनुहोस्। म पहिला यो पार्टीमा थियो, यो पार्टीमा थियो भनेर तपाईँहरू नहिचकिचाउनुहोला। माथि माथि ओहदामा भएका अरू पार्टीबाट चाहिँ परित्याग गरेर आउनुहुने धेरैजना हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँको व्यक्तिगत, नितान्त व्यक्तिगत एउटा स्वतन्त्र हुन्छ, तपाईँ कहाँनिर जाने, यो देशलाई कस्तो व्यक्तिले बनाउँछ। आजसम्म हामीले चाहिँ 30औँ वर्ष 33औँ वर्ष हामीले हेरिसक्यौँ, अब चाहिँ भएन। अब आएको यो चाहिँ श्रम संस्कृति पार्टीले पक्कै पनि श्रमदान गरेर, श्रम गरेर युवाहरूलाई अगाडि बढाएर र विशेष गरेर जेनजी भाइ बहिनीहरू छ, जेनजी भाइ बहिनीहरूलाई आज चाहिँ निर्धारण गरेको फागुन 21 गतिको जुन चुनाव छ, यो चुनावलाई श्रम संस्कृति पार्टीले मन मनदेखि दिलदेखि चाहिँ मनन गरेको छ। आज जेनजी भाइ बहिनीहरूले पनि श्रम संस्कृति पार्टीले जस्तै, हर्क साम्पाङले जस्तै, म समीक्षाले जस्तै देशमा भ्रष्टाचारी हुनु हुँदैन। भ्रष्टाचारले गर्दा आज देश टुक्रा टुक्रा भइसकेको छ। भ्रष्टाचारले गर्दा आज देश ऋणले डुबिसकेको छ। भ्रष्टाचारले गर्दा आज यो यो देशको कल कारखानाहरू बन्द भएर हाम्रो युवाहरू विदेशी भूमिमा गएर एउटा श्रम गरिरहनु भएको छ। हो, यही श्रम भन्ने शब्दलाई बुझ्न जरुरी छ। पार्टी पार्टीतिरको कुरा नलानुहोस्। श्रम संस्कृति पार्टीमा पनि एउटा बाध्यतावश बनाएको यो पार्टी हो, नत्र श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई पार्टी भन्ने कुरा पटक्कै मन पर्दैन। पार्टी बनिसकेपछि यसको कुरा सुन्नुपर्ने, उसको कुरा सुन्नुपर्ने भएको कारणले गर्दा उहाँलाई चाहिँ पार्टी भन्ने कुरा मन पर्थेन। आज बाध्यतावश नेपाल सरकारको कानुनअनुसार निर्वाचनमा भाग लिनको लागि पार्टीको आवश्यकता भएको कारणले गर्दा आज पार्टीको स्थापना भएको छ। त्यो पार्टीको स्थापना पनि यति राम्रो भएको छ कि श्रम, संस्कृति र प्रविधि है, यो तिनवटा चिजलाई हामी एजुकेटेड साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले बुझ्नु जरुरी छ। जेनजी भाइ बहिनीहरूले बुझ्न जरुरी छ। बुझेर हाम्रो बुढा बाबा आमा, दाजुभाइ तथा दिदीबहिनी हामीले बुझाउनु पर्नेछ। अङ्कल आन्टीलाई हामीले बुझाउनु पर्नेछ। हामी कसैको पछाडि नलागौँ। यसमा जति पनि पार्टीहरू आइसके ती पार्टीहरूले तपाईँले पक्कै पनि हेरिसक्नु भएको छ, हामीले हेरिसकेका छौँ। त्यस कारणले गर्दा यो समयमा यो पटक चाहिँ हामीले श्रम संस्कृति पार्टीलाई हेर्नु जरुरी छ। माटो, यो देशको माटो जसले माया गरिराख्नु भएको छ, त्यो पार्टीलाई चाहिँ एक पटक हेर्न जरुरी छ भन्न चाहन्छु म। हाम्रो गृह जिल्लाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, स्याङ्जाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू निर्धक्क भएर आउनुहोस्। अहिले मसँग जति पनि पार्टीमा यहाँ आइसक्नु भएको छ, श्रम संस्कृति पार्टीमा, हिजो एमालेमा भएका, हिजो काङ्ग्रेसमा भएका, माओवादीमा भएका र पद ग्रहण गरेर बसिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरू पनि आज यो पार्टीमा आबद्ध हुँदै गर्दै हुनुहुन्छ, आबद्ध भइसक्नु भएको छ। इक्जाम्पल नै म देखाउन सक्छु हजुरलाई। त्यस कारणले गर्दाखेरि हामी हाम्रोलाई भन्दा, मेरोलाई भन्दा, हाम्रोलाई भन्दा राम्रोलाई चुनौँ। त्यस कारणले गर्दा स्याङ्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू जति पनि छुट्नु भएको छ, मलाई केन्द्रीय कार्यालयबाट नै समीक्षा गुरुङसँग कन्ट्याक्ट गरेर स्याङ्जा जिल्ला राम्रो चाहिँ एउटा सङ्गठन विस्तार गर्नुहोस्, स्याङ्जा जिल्ला एउटा श्रममय बनाउनुहोस् भनेर एउटा जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारी मैले लिएर आएको छु। हजुरले कति पनि नहिचकिचाइकन मलाई कन्ट्याक्ट गर्नुहोस्। म तपाईँको जति बेला जस्तो अवस्थामा पनि म तपाईँसँग प्रेजेन्ट हुनेछु। तपाईँको सेवाको लागि म जतिखेर पनि प्रेजेन्ट हुनेछु। र विशेष गरेर जेनजी भाइ बहिनीहरू, हजुरलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले बुझ्नु जरुरी छ। अहिले कतिजना चाहिँ तपाईँको अपाङ्ग भएर बसेको छ, ती अपाङ्ग भाइ बहिनीहरू र जुन चाहिँ 76वटा चाहिँ जति पनि 76 जनाले यो देशको लागि ज्यान गुमाउनु भयो, यी भाइ बहिनीहरूको लागि चाहिँ तपाईँ अहिले बाँचिरहनु भएको जेनजी भाइ बहिनीहरूले पक्कै पनि मनन गरेर श्रम संस्कृति पार्टीमा लागेर श्रम संस्कृति पार्टीको एउटा सिद्धान्तलाई तपाईँहरूले अँगाल्नुहुनेछ। श्रम संस्कृति पार्टीले तपाईँको एउटा प्रतिनिधित्व भोलि 100% गर्नेछ। म समीक्षाले मनदेखि दिलदेखि तपाईँलाई भनिरहेको छु। भोलि पनि यो भिडियो बसिरहेको छ, हजुरले मनन गर्नुहुनेछ। मान्छेले बोलेर मात्रै होइन, देखाएर काम गर्नुपर्नेछ। त्यो काम चाहिँ श्रम संस्कृति पार्टीले गर्छ। जसले भ्रष्टाचार गरिरहेको छ उसलाई यो चाहिँ श्रम संस्कृति पार्टी पटक्कै मन पर्दैन, किनकि श्रम संस्कृति पार्टीले काम गर्नुपर्छ भन्नुहुन्छ, श्रम संस्कृति पार्टीले श्रमदान गर्नुपर्छ भन्ने गर्छ, श्रम संस्कृति पार्टीले श्रम गर्नुपर्छ, भ्रष्टाचार गरेर होइन खाने भनेर सिकाउँछ। यो कुरा झ्याप्पै कुनैलाई पनि मन नपर्न सक्छ, किनकि भ्रष्टाचार गरेर सुकिलो मुकिलो बनेर एउटा टेबलमा चाहिँ घन्टौँ लाएर चिया कफी खाएर चाहिँ बनाइरहेको यो देश आज श्रम संस्कृति पार्टीले काम गर्दै काम गर्दै देश बनाउनुपर्छ, आफ्नो स्थान बनाउनुपर्छ भनेर एउटा श्रमदाता खोजिराख्नु भएको छ, श्रमदाताको जमघट बनाइराख्नु भएको छ। त्यस कारणले गर्दा स्याङ्जावासी दाजुभाइ तथा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू, म विशेष गरेर भाइ बहिनी अनि दाईहरू होइन, भाइ बुहारीहरूलाई भन्न चाहन्छु, म नम्बर राखिदिनेछु माथि, हजुरले चाहिँ कन्ट्याक्ट गर्नुहोस्, बुझ्नुहोस् मसँग, टाइम धेरै छैन अब है। त्यस कारणले गर्दा हजुर छिटोभन्दा छिटो मसँग कन्ट्याक्ट गर्नुहोला है त। हजुर म छिट्टै फेरि वालिङ, स्याङ्जा, पुतली बजार नगरपालिका भित्रभित्र म जहाँ जहाँ हुन्छ, सिर्सीकोट, सिरकोट जहाँ पनि पुग्नेछ हजुरहरूको माझमा। Thank you so much. जय श्रम अभिवादन, जय माटो, जय देश, जय हर्कपत।